नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवन सुनिश्चित गर्नु सबैको कर्तव्य रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा अस्पतालमै पुगेर शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य लाभको कामना। संचार माध्यमलाई अनुगमन गर्ने आयोगको तयारीप्रति प्रेस सेन्टरको आपत्ति। समानुपातिक प्रणालीतर्फको बन्द सूचीमा संशोधन हुँदै दशैंमा भारी वर्षाको सम्भावना, नवमीदेखि द्वादशीसम्म पानी पर्ने। गोर्खामा मानव सेवा आश्रमका बालबालिकाको स्वास्थ्य बीमा। आइतबार सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाई। काउन्टरमा बसको टिकट पाउनै नसकेको यात्रुहरूको गुनासो। बेनी भक्केमली सडक 4 महिनापछि सञ्चालनमा। माओवादी कर्णालीमा पहिलो पार्टी बन्ने गरी भागवण्डा हुनुपर्ने कर्णाली प्रदेशका अध्यक्ष विमला केसीको भनाई। घटस्थापनादेखि शनिबारसम्म 5 लाख भन्दा धेरैले काठमाडौँ उपत्यका छाडे। सल्यानमा जीप दुर्घटना हुँदा घाइते भएका मध्ये 5 जनाको नेपालगञ्ज रिफर। धादिङमा ट्रक दुर्घटना हुँदा 1 जनाको ज्यान गयो, 7 जना घाइते। मुस्ताङबाट फर्कियो चलचित्र अन्तिम संस्कारको टिम। अफ्रिकी देश बुर्किना फासोमा सैनिकको सङ्कटकाल लागू। र नाबालिग बलात्कारको आरोप लागेका सन्दीप लामिछाने असोज 20 गते नेपाल आइपुग्ने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकको सम्मानपूर्ण जीवन सुरक्षित गर्नु सबैको कर्तव्य भएको बताउनु भएको छ। 32औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा शुभकामना दिँदै उहाँले ज्येष्ठ नागरिकलाई सार्वजनिक सेवामा पहुँच सहज सुनिश्चित गर्नका लागि गरिएको व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न ध्यानाकर्षण गरेको जानकारी दिनुभएको हो। ज्येष्ठ नागरिक आफ्नो जीवनभरको सङ्घर्ष र भोगाईबाट आर्जित ज्ञान, सिप र अनुभवको खानी रहेको जनाउँदै उहाँले ज्येष्ठ नागरिकको ज्ञान र अनुभवबाट आजको पुस्ताले जीवन उपयोगी सिकाइ ग्रहण गर्न सक्नुपर्ने बताउनुभयो। ज्येष्ठ नागरिकमा अन्तर्निहित ज्ञान र अनुभवलाई पुस्तान्तरण गर्न आवश्यक वातावरण सिर्जना गर्न परिवार, समाज र राज्यको सामूहिक प्रयास आवश्यक पर्छ, राष्ट्रपतिले सन्देशमा उल्लेख गर्नुभएको छ। आफ्नो जीवनको ऊर्जाशील र उत्पादनशील समय राष्ट्रको लागि योगदान गरेका ज्येष्ठ नागरिकको जीवनलाई सहज र सुरक्षित बनाउनका लागि सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता लगायतका सेवा र सुविधाको व्यवस्था गरेको जनाउँदै उहाँले ज्येष्ठ नागरिक लक्षित कार्यक्रमलाई थप विस्तार गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले बिरामी भएर अस्पतालमा भर्ना हुनुभएका शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिनुभएको छ। शनिबार बिहान ग्वारको किस्ट मेडिकल कलेजमै पुगेर उपराष्ट्रपति पुनले उपचाररत शताब्दी पुरुष जोशीलाई भेटेर स्वास्थ्य लाभको कामना गर्नुभएको हो। डाक्टरहरूले उपराष्ट्रपतिलाई सत्यमोहन जोशीको स्वास्थ्य अवस्थाका बारेमा जानकारी गराउँदै उल्लेखनीय सुधार रहेको बताएका छन्। उहाँको उपचारमा कुनै पनि अभाव हुन नदिन आग्रह गर्दै उपराष्ट्रपति पुनले जोशीलाई चाँडै निको भएर घर फर्केको हेर्न चाहेको बताउनु भएको छ। डेंगू संक्रमण र अन्य स्वास्थ्य समस्या देखिएपछि शताब्दी पुरुष जोशी गएको 7 गते किस्ट मेडिकल कलेजमा भर्ना हुनुभएको थियो। निर्वाचन आयोगले मंगिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनलाई लक्षित गर्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा सम्प्रेषण भएका सामग्री अनुगमन गर्न नेपाली सेना, नेपाल प्रहरीको साइबर ब्युरो समेत रहने गरी संयन्त्र निर्माण गरेको प्रति प्रेस सेन्टर नेपालले आपत्ति जनाएको छ। संविधानमा ग्यारेन्टी गरिएको नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रता तथा राज्यको चौथो अङ्गको रूपमा सम्मानित पत्रकारिता जगतमाथि नै सैन्य वा अन्य कुनै पनि किसिमका अंकुश लगाउने कार्य कुनै पनि लोकतान्त्रिक व्यवस्थामा सम्भव नहुने भन्दै निर्णय फिर्ता लिनलाई सेन्टरले आयोगको ध्यान आकर्षण पनि गराएको छ। संचार माध्यममा सम्प्रेषण भएका सामग्रीको अनुगमन र नियमन अदालत र सो अनुगमन प्रणाली अन्तर्गतका स्वतन्त्र संरचनाबाट मात्रै गर्नुपर्ने प्रेस सेन्टरको माग रहेको छ। प्रेस सेन्टरका महासचिव सन्तोष पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, निर्वाचन आयोग आफैले क्षेत्राधिकार भन्दा बाहिर गएर सेना र प्रहरी सम्मिलित संयन्त्र निर्माण गरी अनुगमन गर्ने कार्य तत्कालै सच्याउन जोरदार माग गर्दछौं। साथै पत्रकारिता क्षेत्रमा सहभागिता र स्वीकृतिमा आचार संहिता निर्माण गर्न वा सो अनुगमन प्रणाली अन्तर्गत स्वतन्त्र संरचना निर्माण गरेर अनुगमन कार्य अगाडि बढाउन आग्रह गर्दछौं। उक्त कुरा विज्ञप्तिमा उल्लेख छ।
आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक प्रणाली मार्फत आयोगमा पेश गरिएको उम्मेद्वारको बन्द सूची, दलहरूको संशोधन सूची बुझाउन अब एक दिन मात्रै बाँकी छ। आयोगले यसो 16 गते भित्र संशोधित सूची बुझाउन सम्बन्धित दललाई आग्रह गरेको छ। आयोगले बन्द सूचीको प्रस्तावमाथि जाँचबुझ गरी संशोधनका लागि असोज 4 गतेबाट 9 गतेसम्म सूची पेश गर्न राजनैतिक दललाई आग्रह गरेको थियो। आयोगको आग्रह बमोजिम ती दलले असोज 10 गतेदेखि 16 गतेसम्म परिमार्जित सूची पेश गर्नुपर्नेछ। सम्बन्धित दललाई संशोधनका लागि पत्र पठाएको मितिले 7 दिनभित्र संशोधन पेश गर्नुपर्ने सचिव एवं उक्त प्रणालीतर्फको मुख्य निर्वाचन अधिकृत गोकर्णमणि दुवाडीले बताउनुभयो। उक्त प्रणालीमा 68 दलले भाग लिएका छन्। संशोधित सूचीमा सूचीकृत कुनै उम्मेद्वारले आफ्नो नाम उम्मेद्वारको बन्द सूचीबाट फिर्ता लिन चाहेमा असोज 17 गते बिहान 10 देखि 12 बजेसम्म निवेदन दिने, सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म उम्मेदवारी फिर्ता लिने सम्बन्धित दललाई जानकारी दिने, असोज 20 गतेदेखि 22 गते 3 बजेसम्म उम्मेदवारी फिर्ता लिएको कारण रिक्त हुने स्थानमा सोही समूहले अर्को उम्मेदवारी मनोनयन गर्नुपर्ने कार्यक्रम रहेको छ। यस्तै असोज 22 गते उम्मेद्वारको बन्द सूची सूचना प्रकाशन गर्ने, असोज 23 गते 29 गतेसम्म बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारको योग्यता सम्बन्धी दाबी विरोधका लागि निवेदन दिने, असोज 23 गते दाबी विरोधको निवेदनमाथि जाँचबुझ गरी निर्णय लिने, कार्तिक 8 गते बन्द सूचीबाट उम्मेद्वारको नाम हटेको सूचना प्रकाशन गर्ने र कार्तिक 9 गते उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम रहेको छ। यस वर्षको दशैंको दिन पानी पर्ने र सडक तथा हवाई यातायात सेवा प्रभावित हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हाल बंगालको खाडीमा विकसित भइरहेको न्यूनचापीय क्षेत्रको प्रणाली उत्तर पश्चिमतर्फ सर्दै जाने क्रम रहेकाले त्यसको असर नेपालमा पर्ने भएको हो। मौसमविद विनोद पोखरेलले नवमीदेखि नेपालमा वर्षा सुरु हुने र द्वादशीसम्म कायम रहने बताउनु भएको छ। यसबीचमा पश्चिमी नेपालका केही स्थानमा अति भारी वर्षाको सम्भावना समेत रहेको छ। जल तथा मौसम विज्ञान विभागले पनि दशैं विशेष मौसम बुलेटिन जारी गर्दै असोज 18 गते नवमीको दिनदेखि केही स्थानमा मध्यम खालको वर्षा हुने जानकारी गराएको छ। नवमीको दिन देशैभर आंशिकदेखि सामान्यतया बदलिरही प्रदेश 1, मध्य प्रदेश, गण्डकी, बागमती प्रदेशहरू र केही जिल्लाहरूमा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको बुलेटिनमा उल्लेख गरेको छ। यसैगरी असोज 19 गते दशैंको टीकाको दिन त भने केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। बुलेटिनमा लेखिए अनुसार असोज 19 गते देशैभर बादल लाग्ने र गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा अति भारी वर्षा हुनेछ। असोज 20 गते एकादशी र 21 गते द्वादशीको दिन पनि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम बुलेटिनमा उल्लेख छ। गोर्खा नगरपालिका 6 पार्टी चौर स्थित मानव सेवा आश्रमका बालबालिकाहरूको गोर्खा नगरपालिकाले स्वास्थ्य बीमा गरिदिएको छ। गोर्खा नगरपालिकाको आर्थिक सहयोगमा स्वास्थ्य बीमा शाखा मार्फत उनीहरूको स्वास्थ्य बीमा गरिएको नगरपालिका शाखाका स्वास्थ्य शाखाका निश्चल अर्यालले जानकारी दिनुभएको हो। उनीहरूको उपचार बीमा मार्फत समेट्ने उद्देश्य हो। उहाँले भन्नुभयो, सोही उद्देश्य अनुसार शनिबार आश्रममा पुगेर त्यहाँ रहेका बालबालिकाको बीमा गरिदिएका हौं। गोर्खा अस्पतालमा प्रथम उपचार केन्द्र बनाएर बीमा गरिएको उहाँले जानकारी दिनुभयो। आवश्यकता अनुसार अन्य स्वास्थ्य संस्थाबाट भने सेवा लिन सकिने उहाँको भनाइरहेको छ। बीमा गरिएका बालबालिकाहरूले 98 प्रकारका औषधि र अन्य सेवा समेत निशुल्क ल्याउन पाउनेछन्। शनिबार बीमा गरिएका बालबालिकाले मङ्सिर 1 गतेबाट बीमा बापतको सेवा लिन सक्नेछन्। सामान्यतया बीमा भएको 3 महिनापछि मात्रै सेवा लिन पाउने प्रावधान छ र यो महिना बीमा भएकाहरूले मङ्सिर 1 गतेबाट सेवा लिन पाउनेछन्। शनिबार बीमित बालबालिकालाई गोर्खा नगरपालिकाका मेयर कृष्ण राणाले बीमा कार्ड हस्तान्तरण गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली सेनाद्वारा आइतबार दिउँसो सैनिक मञ्च टुडीखेलमा आयोजना हुने फुलपाती बढाई समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुने भएको छ। उहाँ नेपाली सेनाको परमाधि समेत हुनुहुन्छ। बढाई कार्यक्रममा सैनिक हेलिकप्टरद्वारा पुष्पवृष्टिका साथै राष्ट्रिय गीत र दुर्गा भजन धुन प्रस्तुत गर्ने कार्यक्रम छ। सो अवसरमा सेनाले परेड प्रस्तुत गर्नुका साथै फुलपाती बढाई अन्तर्गत राइफलबाट लहरे र एकट्ठा तथा तोपबाट पनि बढाई गर्नेछन्। परेडमा दुर्गानन्त्र चिन्ह बनाएर प्रस्तुत गर्ने गरिन्छ। कोभिड-19 को संक्रमणका कारण अघिल्लो वर्ष फुलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिने उद्देश्यले सांकेतिक रूपमा मात्रै आयोजना गरिएको थियो। बडादशैंको सप्तमी अर्थात् फुलपातीका दिन सेनाले सैनिक मञ्चमा हर्षोल्लासका साथ फुलपाती बढाई गर्ने पहिलेदेखि नै चलेको चलन हो। गोर्खाबाट ल्याएको जमरा र फुलपाती हनुमान ढोकामा दशैं घरमा भित्र्याउने साइत मिलाएर टुडीखेलमा फुलपाती बढाई गरिन्छ। नेपाली सेना मुलुकको प्रमुख सुरक्षा अङ्ग हो।
बडा दशैंमा घर फर्कने यात्रुले बसको टिकट नै पाउन नसकेको गुनासो गरेका छन्। काठमाडौँको नयाँ बस पार्क स्थित टिकट काउन्टरमा शनिबार भेटिएका उनीहरूले घर जानका लागि बसको टिकट नै नपाएको दुःख यसो पोखेका हुन्। 5 दिन धाउँदा पनि बसको टिकट नपाएको डोटीका हरिविसीको गुनासो छ। उनले बस व्यवसायी र प्रहरी आफन्तलाई टिकट बाँड्ने गरेकाले पनि सर्वसाधारणहरूले टिकट पाउने अवस्था नरहेको प्रतिक्रिया दिएका हुन्। यसै कैलालीका कृष्ण टमाटाले पनि बसको टिकट नपाएको गुनासो गर्दै दशैंमा घर जान नसकिने अवस्था आएको बताउनुभयो। उहाँले सरकारले टिकटको आवश्यक व्यवस्था नमिलाएर सर्वसाधारणलाई दुःख दिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। केही यात्रुहरू भने टिकट नपाए पनि बसको क्याबिनतिर बसेर घर जाने तयारीमा थिए। टिकट पाउनै गाह्रो भएकाले क्याबिनतिर बसेर भए पनि घर जाने तयारीमा आफू रहेको नेपालगञ्जकी दिलमाया खत्रीले बताउनुहुन्छ। उहाँले बसको टिकट पाउने अवस्था नरहेकाले र आफूहरूले दुःख पाएको समेत प्रतिक्रिया दिनुभयो। बस व्यवसायीहरूले दोब्बर मूल्य भाडा लिएर रिजर्भका लागि पनि यात्रुलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा यात्रुको चर्को गुनासो छ। उनीहरूले सरकारले दशैंमा घर जानेहरूलाई बसको टिकटको लागि आवश्यक व्यवस्था नमिलाएकोमा आक्रोश समेत व्यक्त गरे। गएको जेठको अन्तिम हप्तादेखि पहिरोका कारण अवरुद्ध बनेको बेनी भक्केमली सडक 4 महिनापछि पूर्ण रूपमा सञ्चालनमा आएको छ। म्याग्दीको बेनी नगरपालिका 3 भक्केमलीको हल्ले गौडा र खुर्सानी बारीमा गएको पहिरोका कारण अवरुद्ध बनेको भक्केमली सडक 4 महिनापछि शुक्रबारबाट सञ्चालनमा आएको हो। यसैगरी सामान्य मर्मत गरिए पनि सडक नियमित सञ्चालनमा आउन सकेको थिएन। सदरमुकाम बेनीबाट दुधेखोला, हलेगौडा, डाँडाखानी हुँदै भक्केमली जोड्ने सडक खण्ड अन्तर्गत हलेगौडा, कल्लेरी खोलाको घुम्ती र खुर्सानी बारी भन्ने ठाउँमा पहिरोले सडक बगाएपछि भक्केमलीका बासिन्दा आवतजावत गर्ने सडक यातायातबाट विच्छेद भएका हुन्। अब ठूलो गाडी पनि नियमित रूपमा आवजावत गर्न मिल्छ। बाटो अवरुद्ध हुँदा भक्केमलीवासीले धेरै शास्ति खेप्नु परेको थियो। भक्केमलीका युवा एम घरती मगर भन्नुहुन्छ। उहाँका अनुसार बर्खा लागेपछि केही समय मोटरसाइकल मात्रै आवजावत गर्ने बाटो बनाइए पनि लगातार जसो बाढी पहिरोले बगाएपछि भक्केमलीवासीले पैदल मार्ग प्रयोग गरी सदरमुकाम बेनीसम्म जानुपर्ने बाध्यता रहेको थियो। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशका अध्यक्ष विमला केसीले कर्णाली प्रदेशमा माओवादी पहिलो बन्ने सम्भावना रहेको पार्टी भएको बताउनु भएको छ। सिट बाँडफाँड गर्दा प्रदेशमा माओवादी नै पहिलो पार्टी बन्ने गरी भागबण्डा मिलाउनु पर्ने उहाँको तर्क छ। 74मा प्रदेशसभातर्फ प्रत्यक्षतर्फ 24 सिट मध्ये 9 सिट जितेको थियो। वाम गठबन्धन भएको हिसाबले पनि सरकारको नेतृत्व माओवादीले गर्ने अवसर प्राप्त गरेको थियो। आगामी मङ्सिर 4मा हुने निर्वाचनपछि कर्णालीमा माओवादी नेतृत्वको सरकार बन्ने गरी सिट बाँडफाँड हुनुपर्ने केसीको भनाइ छ। उहाँले भन्नुभएको छ, 7वटा प्रदेशमा माओवादी पहिलो पार्टी बन्ने सबैभन्दा बढी सम्भावना भएको प्रदेश कर्णाली नै हो। विश्वास छ, त्यसका लागि हाम्रा आदरणीय नेता कमरेडहरू पनि लागि पर्नुहुनेछ। यसअगाडि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कर्णालीमा माओवादी नेतृत्वको सरकार बन्ने गरी आफू लाग्ने बताउनु भएको थियो। दशैं मनाउन घटस्थापनाबाट शनिबार बिहानसम्म काठमाडौँ उपत्यकाबाट 5 लाखभन्दा धेरै यात्रु बाहिरिएका छन्। गएको 10 गते घटस्थापनाको दिन झण्डै 60,000 काठमाडौँ उपत्यका छाडेकोमा 11 गते 62,000, 12 गते 71,000, 13 गते 74,000 र शुक्रबारबाट शनिबार बिहानसम्म झण्डै 1.5 लाख यात्रुहरू बाहिरिएका ट्राफिक प्रहरीले जनाएको छ। यो संख्या आजबाट झनै बढ्ने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी उपरीक्षक तथा सहप्रवक्ता आवेश विष्ट छेत्रीले जानकारी दिनुभयो। शनिबार बिहानबाट नै काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा गाडीको चाप देखिएको थियो। बिहान मुख्य नाकामा जाम पनि देखिएको थियो, तर लामो दूरीका गाडी बाहिरिने क्रम निरन्तर रहने भएकाले पनि बेलुका फेरि गाडीको चाप बढ्ने प्रहरी उपरीक्षक छेत्रीले जानकारी दिनुभयो। यसपटक दशैंका लागि झण्डै 20 लाख जनाले काठमाडौँ उपत्यका छाड्ने अनुमान गरिएको छ। सल्यानमा जीप दुर्घटना हुँदा घाइते भएका मध्ये 5 जनालाई नेपालगञ्ज रेफर गरिएको छ। 17 जना घाइते मध्ये गम्भीर घाइते भएका 5 जनालाई जिल्ला अस्पताल सल्यानबाट नेपालगञ्ज रेफर गरिएको हो। गम्भीर घाइते हुनेहरूमा जीप चालक अर्जुन बुढा मगर, भूमि पुन, जङ्गबहादुर पुन, अनिता पुन, उहाँका 6 वर्षीय छोरा जीवन पुन रहेको प्रहरीले जनाएको छ। अन्य 12 जनाको जिल्ला अस्पताल सल्यान र जनप्रिय पोलिक्लिनिकमा उपचार भइरहेको छ। शनिबार बिहान भएको दुर्घटनामा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा 14 वर्षका एनका पुन र 39 वर्षका मानबहादुर पुनको ज्यान गएको प्रहरीले जनाएको छ। सल्यानको कुमाख गाउँपालिका साथ जिमाली खाबाट खैराबाङ भगवती मन्दिर दर्शन गर्नका लागि जाँदै गरेको र 1 ज 798 नम्बरको जीप जिमालीमा दुर्घटना भएको हो।
धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 10 हनुमान डाँडा नजिकै शनिबार दिउँसो ट्रक दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। 7 जना घाइते भएका छन्। कपिलवस्तुबाट सल्यानटारका लागि छुटेको ना 4 ख 8041 नम्बरको ट्रक धादिङ बैसीमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायकको परीक्षक श्यामबहादुर खत्रीले बताउनुभयो। दुर्घटनामा एकजना पुरुषको ज्यान गएको छ भने मृतकको परिचय खुलेको छैन। सल्यानटारमा असोज 28 गतेदेखि हुने महोत्सवमा स्टलको सामान लिएर जाँदै गरेको ट्रक मोडमा पल्टेको प्रत्यक्षदर्शी मनिष तामाङले बताउनुभयो। घाइतेको उद्धार गरी उपचारका लागि धादिङ अस्पताल पठाएको प्रहरीले जनाएको छ। प्रदीप साईको निर्देशनमा रहेको फिल्म अन्तिम संस्कारको टिम हिमाली जिल्ला मुस्ताङको छायाङ्कन सकेर फर्केको छ। 40% छायाङ्कन पूरा गरेर बाँकी छायाङ्कन दशैंपछि गर्ने गरेर फिल्म युनिट काठमाडौँ फर्केको हो। साई प्रोडक्सन नेपाल प्रणालीको ब्यानरमा निर्माण भएको सांस्कृतिक तथा सामाजिक कथावस्तुमा बन्न लागेको फिल्म युनिट एक महिना अगाडि मुस्ताङ पुगेको थियो। मुस्ताङको जमसोम, मार्फा, कागबेनी र मुक्तिनाथ क्षेत्रमा फिल्मको छायाङ्कन भएको निर्माता विनोद सुवेदी खत्री टाटेमितले जानकारी दिनुभयो। 1.5 करोड लागत निर्माण खर्च अनुमान गरिएको फिल्ममा विजय लामा, दिया फोन, कृष्णभक्त महर्जन, एमन राज उप्रेती, सामराई, शारदा गिरी, त्रिचु राई, सस्मिता गिरी, दिग्ज खत्री लगायतको अभिनय रहेको छ। फिल्मको छायाङ्कार बाबु श्रेष्ठ हुन्। अफ्रिकी देश बुर्किना फासोमा सेनाले कु गरी सैन्य नेता पाउल हेनरी दामिबाको सरकारलाई हटाएको छ। सरकार विघटनसँगै सेनाले सङ्कटकाल लगाएको छ। सेनाका क्याप्टेन इब्राहिम ट्राओरेले राष्ट्रिय टेलिभिजनमा सम्बोधन गरे पश्चात सत्ता हात लिएर सङ्कटकाल लगाएको घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। विभिन्न नाकाहरू पनि अनिश्चितकालका लागि बन्द गरिएको छ। यसैगरी सबै राजनैतिक दल र नागरिक समाजका गतिविधिलाई पूर्ण रूपमा बन्देज लगाइएको छ। दामिबाले यसअगाडि जनवरीमा पूर्व राष्ट्रपति रोच काबोरलाई अपदस्थ गरी सत्ता हातमा लिनु भएको थियो। नाबालिग बलात्कारको आरोप लागेका सन्दीप लामिछानेले असोज 20 गते नेपाल आइपुग्ने जनाएका छन्। शनिबार बिहान सामाजिक सञ्जालमा उनले अक्टोबर 6 अर्थात् असोज 20 गते देश फर्कने बताएका हुन्। केही दिन अगाडि उनले मानसिक तनाव र स्वास्थ्य खराबीका कारण आइसोलेसनमा बस्नु परेकाले नेपाल आउन केही ढिलाइ भएको उल्लेख गरेका छन्। राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान लामिछानेले आफूमाथि लागेको आरोप झुटो भएको र त्यसको प्रतिवाद गर्ने बताउँदै आएका छन्। उनले देश फर्केपछि आरोपी विरुद्ध कानुनी लडाईँ लड्ने बताएका छन्। साथै उनले छिटोभन्दा छिटो न्याय पाउनेमा आशावादी रहेको पनि उल्लेख गरेका छन्। लामिछाने विरुद्ध इन्टरपोल डिफ्युजन नोटिस जारी भइसकेको छ। नाबालिग किशोरी बलात्कारको आरोपमा सम्पर्कविहीन रहेका सन्दीप विरुद्ध नेपाल प्रहरीको अनुसन्धान इन्टरपोलले उनलाई फरार सूचीमा राख्दै केही दिन अगाडि डिफ्युजन नोटिस जारी गरेको हो। गएको भदौ 5 गते काठमाडौँको एक होटलमा लगेर नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा लामिछाने विरुद्ध भदौ 22 गते गौशाला प्रहरीमा जारी परेको थियो। उजुरी पर्दा लामिछाने क्यारिबियन प्रिमियर लिग खेल्न वेस्ट इन्डिजमा रहेका थिए। त्यसपछि उनी फरार छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।